छ तपाईहरुको आफ्नो प्यारो कार्यक्रम फिल्म सिटीमा आज पनि म उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज पनि तपाईहरुलाई नेपाली चलचित्रको बारेमा केही रमाइलो कुराकानी र केही चलचित्रकर्मीसँग रमाइलो कुराकानी पनि गराउनेछु। दर्शकवृन्द, यो कार्यक्रम तपाईहरुलाई यदि हेर्न मन लाग्यो भने एनटिभी प्लस त छँदैछ, यदि युट्युबमा क्लिक गर्न चाहनुहुन्छ भने बुढा सुब्बा डिजिटलमा पनि तपाईहरुले क्लिक गरेर यो कार्यक्रम हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, आज पनि म कार्यक्रमको सुरुवातमा दोस्रो हप्तामा पनि अपार सफलताका साथ प्रदर्शन भइरहेछ चलचित्र म यस्तो गीत गाउँछुको यो गीत हेरौँ न।
सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु। सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। कहाँ छ र जिन्दगीको भर तिमी बिना, कहाँ छ र जिन्दगीको भर तिमी बिना। शून्य शून्य लाग्छ मलाई, शून्य शून्य लाग्छ मलाई, सहर तिमी बिना, सहर तिमी बिना। कहाँ छ र जिन्दगीको भर तिमी बिना।
तिमी भए साकार हुन्छन् सपनाहरू मेरा। तिमी भए साकार हुन्छन् सपनाहरू मेरा। तिमी भए साकार हुन्छन् सपनाहरू मेरा।
उजाडिन्छ सपनाको घर तिमी बिना।
दर्शकवृन्द, कस्तो लाग्यो यो गीत? आशा छ तपाईँले यो गीत मन पराउनु भयो होला। हामीलाई त असाध्यै मन परेको छ र चलचित्र पनि असाध्यै राम्रोसँग चलिरहेको छ। र दर्शकवृन्द, आज म तपाईँहरूलाई यस्तो जोडीसँग कुराकानी गराउन गइरहेको छु। उनीहरू सदाबहार, यानि कि धेरै वर्ष पहिला उनीहरू अभिनेता अभिनेत्री थिए भने अहिले उनका श्रीमान चाहिँ अभिनेता चरित्र अभिनेताको रूपमा धेरै चलचित्रहरूमा देखा परेका छन्। उनी हुनुहुन्छन् सरोज खनाल र सूर्यमाला खनाल। आउनुहोस् एकैछिन उहाँहरूसँग केही भलाकुसारी गरौँ। नमस्ते दर्शकवृन्द, आज म तपाईँहरूसँग र म तपाईँहरूलाई आज यस्तो व्यक्तित्वहरूसँग कुराकानी गराउन गइरहेको छु जो उनीहरू एक आपसका सफल जोडे हुन् र उनीहरू पुराना अभिनेता अभिनेत्री पनि हुन् र अहिले फेरि हाम्रा दाई चाहिँ नयाँसँग होलबेल पनि गर्दै हुनुभएको छ र एकदम व्यस्त पनि हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ सरोज खनाल र सूर्यमाला खनाल। दिदी, सबैभन्दा पहिला हजुरलाई स्वागत छ। दिदी, दिन कसरी बितिरहेछ?
बसेर।
सरोज दाई, हजुरको दिन चाहिँ कसरी बितिरहेछ?
मेरो त सुटिङ चलिरहेको छ, भदौ लास्टसम्म डेटहरू प्याक छ, त्यही नै सुटिङै सुटिङ।
अनि दिदी, उहाँ दाई अलिकति सुटिङमा व्यस्त भएपछि हजुरलाई पनि व्यस्त हुनु मन लाग्छ?
सुटिङमा त पहिला पनि व्यस्त थिइनँ, म ड्रामा गर्ने मान्छे हो। अब अहिले चाहिँ ठिकै
जस्तो दाई अहिले एकदम झन् नयाँ नयाँ सिनेमाहरू गरिरहनु भएको छ, बाहिरबाट आउनुभयो, त्यो देख्दाखेरि जुन दाईको इच्छा हुन्छ कस्तो लाग्छ?
मन लाग्छ छैन, खुसी लागेको छ। धेरै वर्ष विदेशमा बसेर उहाँको ग्याप भयो होइन, फेरि रिस्टार्ट गर्दाखेरि खुसी लागेको छ।
अनि दाई हजुरलाई
मलाई त अफकोर्स खुसी लाग्छ, यही नै गर्न आएको, 17 वर्ष एक्टिङ गर्न पाएको त्यो एउटा होप थियो होइन, गरिरहेको छु।
दिदी, तपाईँले 2 वर्ष अगाडि सुन्तली भन्ने चलचित्र गर्नुभयो, त्यसपछि चलचित्र गर्नुभयो
2 वर्ष अगाडि म यहाँ आउँदाखेरि उहाँहरूले गरिदिनु भएको थियो, टाइम थियो, गरिदिनु। त्यसपछि म फेरि युएस फर्केर गएँ, अनि उतै बसिराखेँ। अहिले आएको 4-5 महिना भयो
भनेपछि हाम्रो निर्माता निर्देशकहरूले थाहा नपाए
सायद।
भनेपछि दिदीलाई अझ पनि एक्टिङ गर्ने रहरहरू छन्।
एक्ट्रेसलाई सधैँ एक्टिङ गर्न मन लाग्छ, तर आफूलाई सुइटेबल हुने रोल भयो भने मात्र।
दिदीलाई एउटा प्रश्न गर्छु, अहिलेको जति पनि कलाकारहरू, नयाँ नयाँ कलाकारहरू छन्, हजुरहरूको पालामा कस्तो लाग्छ लाग्दैन?
नयाँ मुभीहरू पनि मैले त्यति हेर्न पाएको छैन र नयाँ कलाकारहरूसँग पनि त्यति भेटघाट छैन मेरो। अब कस्तो हुँदो रहेछ के छ मलाई त्यति थाहा छैन।
यही कुरामा सरोज दाइ, हजुरले नयाँ कलाकारहरूलाई भेट्नु भएको छैन?
हजुर हजुर
हजुरले
होइन, म यहाँ कुमारी हलमा छु सर।
छैन, म वास्तवमा सुटिङहरूमा म जान मान्दैन होइन, वास्तवमा घरमै बस्न रुचाउँछ होइन।
यो प्रिमियर सो हुँदैछ सर, अनि त्यो खिच्न आइरहेको छु एउटा।
अब अहिले चाहिँ नि एउटा सुटिङमा चाहिँ नि हामी जाँदैछौँ,
हजुर,
दिदी,
के
कुन चाहिँ सुटिङमा जाँदा हुन्छ?
मलाई नै थाहा छैन उहाँले लाँदै हुनुहुन्छ
उसलाई नै थाहा छैन,
त्यो
भनेर।
क्रिकको सुटिङ पोखराबाट हामी घुम्न पनि जान्छौँ, त्यसपछि सुटिङ सिधै 2 गते जाने कुरा छ, उहाँहरूले भइरहेको छ।
दियालोतिर पाउन सक्छ सर, सोध्नुपर्छ। हजुर हजुर, अँ
जस्तो दाइ, अब हजुरहरू पहिलादेखि ड्रामाबाट आउनुभयो, जुन ड्रामाको जुन माहौल थियो, हजुरलाई के लाग्छ तपाईँको जस्तो कलाकार, हुन त उहाँको तारिफ गर्नलाई भन्नलाई होइन, उहाँ जस्तो कलाकार तपाईँले पाउनु भएको छ छैन?
अँ, त्यहाँ पनि पाउँछ सर, त्यहाँ पनि पाउँछ, तर राम्रो पाउँछ नि सर। अँ,
होइन, उसको सबै कलाकारको आफ्नो हुन्छ, कुनमा सशक्त भन्ने।
ए पाउँछ सर, पाउँछ। त्यो त सोध्नै पर्छ सर।
डेफिनेटली स्टेजबाट आएको आर्टिस्ट अलिकति स्ट्रङ चाहिँ हुन्छ हुन्छ, तर अहिलेको कलाकारहरू पनि पहिलाको जस्तो छैन, त्यसले पनि अलिकति आफूलाई प्रिपेयर गरेर आइरहेछन्।
ए कहिले गर्ने भयो हजुर? ए हुन्छ, पाउनै सक्छ, बुझ्नु न त्यहाँ गएर एकचोटि।
एक्टिङ स्कुल जान्छ, डान्स सिक्छन्, फाइट सिक्छन्, सबै कुरा गरेर त्यसकारण अलिकति
ए म यहाँ कुमारी हलमा छु।
मतलब डिफ्रेन्सेस छुट्याउन त्यति तलमाथि 18-20 होला
दाइ, अचेल पर्दामा डान्स पनि गर्दै आउनु भएको छ दाइ, झन् चेन्ज होइन दाइ?
ए हवस् हवस् हवस्।
होइन। अब त्यो आफूले जाने कुराहरू गराउँछन्, गरिदिने हो। तर म डान्सलाई त्यति प्रिफर गर्दिनँ, पहिला पनि त्यति राम्रो डान्सर होइन, तर मेरो गीतहरू सबै हिट हिट गीत पाएको हुनाले चर्चामा रह्यो, म त्यति राम्रो डान्सर चाहिँ होइन।
दिदी, जस्तो 2 वर्ष अगाडि जुन चलचित्र सुन्तली भन्नुभयो, जस्तो तपाईँले एकदम राम्रो प्रचार गर्नुभयो, राम्रो काम गर्छ भन्नुभयो अलिक दर्शकहरूले सुन्दा सुन्दै ग्याप बस्दाखेरि अलिकति हाम्रो दर्शकहरूलाई अन्याय हुँदैन?
साँच्ची भनौँ भने सुन्तली मैले हेरेकै छैन होइन।
तर हाम्रो दर्शकहरूले असाध्यै मन परायो तपाईँको।
सुनेको थिएँ, साथीभाइले एउटा दुइटा अवार्ड पनि छोडिदिनु भएको थियो। राम्रो रोल थियो, अलिकति कोसिस गरेँ, मन पराइदिनु भएकोमा धन्यवाद।
अब हजुरले पहिला देख्नुभयो जस्तो सरोज दाई झन् अब जवान देखिरहनु भएको छ, हाम्रो दर्शकहरू आफ्नो श्रीमान यसरी जवान झन् जवान भइरहँदा हजुरलाई ईर्ष्या हुँदैन?
जवान त मैले नै बनाएको।
के हो दाइ, दिदीले जवान बनायो भने
हजुर हजुर, त्यो त डेफिनेटली जसले उसले टेक केयर गर्ने हो होइन। उसले खाना मेरो डाइटिङदेखि लिएर लुगाहरूदेखि लिएर सबैको उसले केयर गर्छ। यो म यस्तो देखिनुमा मेरो 5% हात छ, 95% उसको छ।
हो दिदी? अब दिदी, हजुरहरूको छोरा पनि एकदम ह्यान्डसम, जुन फोटोमा हामीले देखेका छौँ एकदम ह्यान्डसम रूपमा आएका छन्। भनेपछि दाईको कोता जाँदैछ कि तपाईँको कोता?
हामी दुईजनाकै गोता गएको छोरा, एउटा छोरालाई एक्टर बन्नु खोजेको मानेन होइन। अब नाति जवान हुँदैछ, सायद नाति चाहिँ एक्टर बन्छ कि जस्तो छ।
किन दाइ तपाईँको छोरा यस्तो ह्यान्डसम छ, हामीले पनि देखेका छौँ।
होइन, यस्तो ह्यान्डसम हुँदैमा फिल्ममा ल्याउने कुरा हुँदैन, उसलाई इन्ट्रेस्टै नभएको सब्जेक्टमा ल्याउँदाखेरि त्यसको रिजल्ट राम्रो आउँदैन, उसले पनि पर्फर्मेन्स गर्न सक्दैन। उसलाई एउटा सिनेमामा अस्ति नै कुरा भएको थियो हाम्रो सुनिलजीको पालजीको सुटिङमा, उसले स्टोरी सुनिसकेपछि नाइ म नबनाउँ भन्ने कुरा भयो। त्यसमा चाहिँ अलिकति इन्ट्रेस्ट देखाएको थियो, उसलाई इन्ट्रेस्टै छैन म फिल्ममा इन्ट्रेस्टै छैन।
अब हाम्रो दर्शकहरूलाई भनौँ न, हाम्रो दुईजनै छोराहरू के के गर्दैछन्?
ठुलो छोरा चाहिँ मेरो युएस आर्मीमा छ, सानो पढ्दैछ, जब पनि गर्छ युएसमै होला छ।
तर हामीले देखेका थियौँ जस्तो सानो छोरा एकदम हामीसँग सुटिङमा पनि पहिला
पहिला त धेरै फिल्महरू पनि गऱ्यो, नाटक पनि खेलेको छ, फिल्महरू मेरो सानो बच्चाको रोल 3-4वटा फिल्ममा गरेको छ। त्यतिखेर चाहिँ उसलाई इन्ट्रेस्ट थियो। बिचमा म अमेरिका गएँ, अब त्यहीँको वातावरणमा हुर्क्यो, त्यसले गर्दाखेरि अहिले अब पछि त्यो ग्याप भयो कि के भयो, त्यसलाई उसलाई त्यतापट्टि सोच्दै सोच्दैन।
यतै बसिरहेको भएदेखि सायद एक्टर बन्थ्यो होला होइन। अब उता गएपछि उताको माहौल देखेपछि त्यो फिल्ममा उसले खेल्थ्यो होला, तर नेपाली फिल्म टिटा हेर्छु भने हेरेर हाँस्यो। अनि के भन्छ मलाई डान्स गरेर त्यो कान्छी कान्छी भनेर गीत लगाउने रे, फाइट साइट भएको भए गर्थ्यो होला,
अनि दाइको अहिले जुन फिल्महरू हेरे होला, त्यो हेरेपछि के भन्नु
हाँस्छ।
दाइ, के भन्नुहुन्छ
हाँस्नु होइन, वास्तवमा हाँस्नु। अब कतिवटामा चाहिँ नि राम्रो काम गरेर रहेछ भने भन्छु हेर्नुहोस् है, होइन। नेपाली सिनेमा
अस्ति उसले एउटा ऊ हेरेर रहेछ क्या, प्रेम गीत फेरि हेरेर रहेछ उसले युट्युबमा। अनि बाबा कहाँ छ भनेर भनेन, नकुल दाई कहाँ छ नि रे मलाई
प्रेम पिण्ड हेरेर, प्रेम पिण्ड
प्रेम गीत हेरेर।
हो दर्शक, उहाँ प्रेमपिण्ड यस्तो चलचित्र थियो जुन सिनेमाले सरोज खनाल भनेर अझ बढी स्थापित पनि गरायो दाइ।
एकदम सही
हो दाइ, अब यस्तो प्रेमपिण्ड जुन किसिमको इतिहास भयो नेपाली चलचित्रमा, अब अहिले यस्तो खालको चलचित्रहरू बन्नुपर्छ कि पर्दैन दाइको?
पर्थ्यो। वास्तवमा हामीहरूले हाम्रै कन्टेन्टहरू समाउनु पर्ने हो। अब अहिले देखाइ पनि रहेछ दुई चारवटा फिल्महरू, रिजल्ट पनि त्यही छ। नेपाली कन्टेन्टमा बनेको फिल्महरू बढी चलिरहेछ नेपाली कथावस्तुमा। अरू अलिकति विदेशी फिल्मको पारा ल्याउन खोज्दाखेरि त्यो फिल्महरू दर्शकले त्यति रुचाइराख्नु भएको छ। त्यस कारण मेरो विचारमा त्यस्तो सब्जेक्टहरू हामीहरू छोड्नु हुँदैन र नेपाली पनलाई चाहिँ छोड्नु।
दाइ एउटा राम्रो प्रोडक्सन एक्टर हुनुहुन्छ दाइ। अब दाइभन्दा धेरै जुनियरहरू अहिले डाइरेक्टर भइसक्यो, नाम कमाइसक्यो। दाइको मनमा अब म पनि डाइरेक्सन गर्छु भन्ने चाहिँ छैन।
मलाई अहिलेसम्म त्यो आँट आएको छैन कि अब किनभने गरिसकेपछि सरोज खनालले बनाएको फिल्म भनेर दर्शकहरूमा त फर्स्याउनुहुन्छ। उहाँहरूलाई मैले एउटा राम्रो सिनेमा दिन सकिनँ भने जुन एउटा माया दिइराख्नु भएको छ त्यो पनि खुसी हुन्छ, ए जोर काम गऱ्यो भन्ने हुन्छ। आउँछ दिन, म बनाउँछु, डाइरेक्सन गर्छु।
दिदीलाई पनि त्यो कुरामा हाम्रो दखल छ भन्ने कुरा हामीलाई थाहा छ। एक सुन्न पनि आएको थियो दिदीले सिनेमा बनाउने भनेर, त्यो कुरा कहाँ हो?
पहिला चाहिँ मलाई डाइरेक्सन गर्ने इच्छा थियो, तर अब चाहिँ छैन। प्रडक्सन चाहिँ अवश्य गर्छु।
भनेपछि प्रड्युसरको रूपमा चाहिँ दिदी आउँदै हुनुहुन्छ होइन दाइ?
हजुर,
अनि दिदी आउनु भने हजुर साथ दिनुहुन्छ नि अनि दिदी
म चाहिँ एक्टर।
होइन, प्रड्युसर भनेर फाइनेन्स मात्र गर्ने होइन, एज अ होलै कस्तो प्रडक्ट गर्ने भनेर चाहिँ हामी आउँछ।
अब दिदी हजुरको 45 जस्तो हजुर विदेशमा हुनुहुन्थ्यो, अहिले दिदी विदेशमा आउनुभयो। अनि जुन नेपाली कलाकारहरूको जुन रहन सहन देखिरहनु भएको छ हजुरलाई कस्तो लाग्छ?
मैले भने मेरो नेपाली अहिलेको जेनेरेसनको कलाकारहरूसँग मेरो कुनै योगदान छँदै छैन खासमा। एउटा दुईवटा प्रड्युसर पनि यताउता देख्छु, फिल्मी ग्ल्यामर्स छ।
अब सरोज दाइ, अब हजुरहरूको जुन किसिमले एउटा रमाइलो परिवार छ, अब यो परिवारले अब के के गर्छ जस्तो कस्तो लाग्छ
अब हामीहरू त्यही फिल्म प्रोडक्सन गर्ने विचारमै छौँ, बनाउँछौँ, सिनेमै बनाउँछौँ। जानेको पेसा पनि यही नै हो हामीहरूले। अब त्यही नै हो, यही लाइनमै बित्छ।
भनेपछि हाम्रो दर्शकहरूले पनि अब ढुक्क भएर चाहिँ सरोज खनाल नेपालमा बसेर नेपाली सिनेमा निर्माण गर्छ।
एकदम सही हो।
दिदी
त्यही हो नि,
त्यही गर्नुहुन्छ
त्यही भएर फर्काएको उसले मलाई।
हो दिदी?
फिल्म खेल्नै भनेर फेरि करियर सुरु गर्नलाई नै फर्काएको हो जबरजस्ती। सायद उहाँ त फर्किनुहुन्न थियो होला, म चाहिँ सधैँ फर्क्यौँ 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 भन्ने।
भनेपछि फर्काउनमा चाहिँ दिदीको ठुलो हात छ। अब दाइ अन्तमा हाम्रो दर्शकहरूलाई जुन हेरिरहनु भएको छ हजुरलाई केही टिप्स हजुरको तर्फबाट नेपाली सिनेमालाई अथवा हाम्रो नेपाली कलाकारहरूले जो बनिरहनु भएको छ हजुरको तर्फबाट
नेपाली सिनेमालाई नै माया गरिदिनुहोस्, हामी पनि छिटै फिल्म बनाउँदैछौँ, हेरिदिनुहोस्, यहाँहरूको मायाको खाँचो छ।
सरोज दाइ,
मेरो पनि त्यही नै भनाइ हो। अब नेपाली सिनेमा राम्रो सिनेमा त्यो चाहिँ थप्न चाहन्छु, सबै नहेर्नुहोस् भन्छु, किनभने waste of money waste of time गर्नुभन्दा राम्रो अलिकति चर्चामा आएको सिनेमाहरू, नेपाली कन्टेन्टहरू भयो। किनभने आफ्टर अल हामी नेपालीले नेपाली सिनेमा हेरेन भने अरू कसले हेर्छ? वर्ल्ड वाइड त हाम्रो पहुँचै छैन। त्यसले गर्दा हामीले नै माया गर्दैनौँ भने इन्डस्ट्रीले त हामीसँग आउँछ। त्यसले गर्दाखेरि सबसँग रिक्वेस्ट के छ भने नेपाली सिनेमालाई माया गरिदिनुहोस्।
दर्शकवृन्द यो रह्यो आजको रमाइलो कुराकानी जुन सरोज दाई सूर्य मालवीसँग गर्न पाएँ। हामी पनि के भन्न चाहन्छौँ भने नेपाली सिनेमालाई माया गर्नुहोस् र नेपाली मनले नेपाली सिनेमा घरमा हेर्ने बानी बसाल्नुहोस् भन्दै एउटा म रमाइलो गीत राख्न चाहन्छु।
यति राम्री नबनन जसले आफ्नै घात गरोस्, ढुङ्गाले नै तिमीसँग माया साटा साट गरोस्।
तिमी आफै छेउ उज्याली, सासै रोकी हेरु जस्ती, भन्ने गाह्रो कस्ती कस्ती, एकमै अनेक छेउ। साँच्चै विशेष छेउ तिमी त, साँच्चै विशेष छेउ, साँच्चै विशेष छेउ तिमी त, साँच्चै विशेष छेउ।
त दर्शकवृन्द, उहाँहरूसँग म भलाकुसारी र गीत मैले देखाइसकेँ। अब भने पालो भएको छ, तपाईँहरूलाई थाहा छँदैछ दर्शकवृन्द, हाम्रो रेगुलर सेगमेन्ट जहाँ हामी देखाउने गर्छौँ नेपाली विभिन्न चलचित्रका झलकहरू।
फेरि एकचोटि बच्चा हुन पाए, त्यही तन्नेरी अवस्थामा जिउन पाए अनि अर्को जुनी पनि तिमीसँगै लिन पाए।
अर्को जुनी पायो भने त चरा नै बन्ने है, अनि सँगै उडौला, सँगै घुमाउला,
अनि सँगै थकाइ मारौला। प्रमिस?
प्रमिस।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
म त तिम्रो आफ्नै मान्छे हुँ। एकजना, दुईजना, तीनजना।
नजा, जासुकै जा।
कसो त भनेको? त मैले मात्रै भन्न पाउँछु, अरू कसैले भन्न पाउँदैन।
किन आजकल तिम्रो मन मैलो भो, फेरि हाम्रो लपर्ने कहिले हो?
किन बुझ्दैन मेरो हालत, मेरो भावना?
हामी दुई बीचको सम्बन्ध मैले सम्झिनै सकिनँ।
कसरी सम्झाउँछु भने तिमीलाई, तिमी र म बीचको सम्बन्ध के हो?
म आफै हिँड्न चाहन्छु, लड्न चाहन्छु अनि आफै उठ्न चाहन्छु।
तिमी चुप लाग, तिम्रो फ्युचर मैले बनाएको बाटोमा छ।
प्लिज, मलाई केही याद छैन।
मलाई कुरो होइन डिएसपी साहब, रिजल्ट चाहियो, रिजल्ट।
अन्तिम सास पनि तिमीसँग लिन मन थियो पल, तर सबै कुरा आफूले सोचेको जस्तो कहाँ हुँदो रहेछ र।
सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु। सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु।
उसको घर हेर्नुभयो पा, तर मन हेर्नु भएको छैन।
Shut up!
भाग्यमै लेखिएको छैन भने मुटुमा सजाउँदैमा कसैलाई आफ्नो बनाउन नसकिँदो रहेछ।
त दर्शकवृन्द, यो झलकपछि पुनः स्वागत छ कार्यक्रम फिल्म सिटीमा। दर्शकवृन्द, तपाईँहरूलाई मैले गत हप्तादेखि एउटा चलचित्रको गीत देखाइरहेको छु, जुन चलचित्रको नाम रहेको छ भुइँ मान्छे। भुइँ मान्छे चलचित्र अलिकति जुन वृद्ध उमेरका हुन् कलाकार रमेश बुढाथोकी पनि अहिलेको एकदम तरुनी यानि तन्नेरी नायिका सिपोरा गुरुङको लभ केमिस्ट्रीमा यो गीत पहिला हेरौँ न।
जिन्दगी हार जित हो, हाँस्दै रमाउँदै जाऊ। जिन्दगी माया प्रीत हो, लाउँदै लाउँदै जाऊ। गाउँदै गाउँदै जाऊ, गाउँदै गाउँदै जाऊ। जिन्दगी माया प्रीत हो, लाउँदै लाउँदै जाऊ। कतै मैदान फाटा, कतै त भिरै भिर, जीवनमा हाँसो कहिले कहिले त पिरै पिरा। कतै मैदान फाटा, कतै त भिरै भिर, जीवनमा हाँसो कहिले अहिले त पिरै पिर मनका कुरा साट्न देऊ तिम्रो मनसँग, मिठो सम्बन्ध छ तिम्रो जीवनसँग। जिन्दगी यही रीत हो, हात समाउँदै समाउँदै जाऊ, जिन्दगी माया प्रीत हो, लाउँदै लाउँदै जाऊ।
दर्शकबिन, कस्तो लागेको थियो यो गीत? आशा छ तपाईँहरूले यो गीत मन पराउनु भयो होला। र दर्शकबिन, हामी के भन्छौँ भने नेपाली सिनेमालाई राम्रोसँग टेक्निकली राम्रोसँग बनायो भने चल्दो रहेछ भनेको उदाहरण यहाँ अहिले सर्वविदितै छ। जुन किसिमले म यस्तो गीत गाउँछुको जुन चर्चा पाए, जुन दर्शकहरूले उनीहरूलाई साथ दिए, आशा छ यस्तै यस्तै चलचित्रहरू बनायो भने चलचित्र चल्दो रहेछ भनेर। तर दर्शकबिन, अब फेरि निखिल उप्रेतीको चलचित्र रुद्रले पनि रुद्र मचाउने छन् गत अब आउने शुक्रबार। त दर्शकबिन, अब भने पालो भएको छ तपाईँहरूसँग बिदा माग्ने। अब बिदा माग्दा एउटा कुरा फेरि रमाइलो जानकारी तपाईँहरूलाई के गराउन चाहन्छु भने अब आगामी हप्ताको केही कार्यक्रमहरू हामी युएईको दुबईबाट कार्यक्रम देखाउँछौँ र दुबईमा रहेका केही कलाकार, केही जुन नेपाली चलचित्रलाई माया गर्नेहरूसँगको अन्तरङ्ग कुरा पनि हामी आगामी हप्ता लिएर आउनेछौँ। यति भन्दै आज पनि छायाङ्कनको स्थललाई सहयोग गर्नुहुने बाजेको सखुवा अनामनगरलाई धन्यवाद दिँदै, छायाकार विवेक बस्यालाई पनि धन्यवाद दिँदै अर्को हप्ता फेरि यस्तै यस्तै रमाइलो सामग्रीहरू लिएर आउने बाचाका साथ म मनोज केसी लगायत सम्पूर्ण फिल्म सिटी इन्टायर टिमलाई बिदा दिनुहोस्। जय होस्।
मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु। कसम हो कसम, कसम हो कसम। मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु। कसम हो कसम, कसम हो कसम, कसम तिमीसँग कहिले हुने छैन दूर। ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर। कुरा गर्ला दुनियाँले गरोस्, हाम्रो के नै जान्छ। बुट्टा भर्ला अनेक अनेक भरोस्, हाम्रो के नै जान्छ। कुरा गर्ला दुनियाँले गरोस्, हाम्रो के नै जान्छ। बुट्टा भर्ला अनेक अनेक भरोस्, हाम्रो के नै जान्छ। कसम हो कसम।